सम्पूर्ण दर्शकहरूलाई स्वागत अनि नमस्कार। तपाई हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल अनि म उपस्थित भएको छु विनोद बान्तवा राई। आज नारी दिवस। नारी दिवसकै सन्दर्भमा नेपालका 10 शक्तिशाली महिलाहरूको बारेमा छोटो जानकारीमूलक सामग्री लिएर म उपस्थित भएको छु। नेपालका 10 शक्तिशाली महिलाहरूमा को को परेका छन् त तपाई हेर्दै गर्नुहोला आइएमई मिडिया नेपाल अनि अन्तमा तपाईले आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। 1 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति तथा नेपालकै पहिलो महिला राष्ट्रपति हुन्। उनी दुई पटक राष्ट्रपति पदमा पुग्ने पहिलो भाग्यमानी महिला पनि हुन्। भण्डारीको जन्म 2018 असार 5 गते भोजपुरमा भएको हो। उनी एक राजनीतिज्ञ तथा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष तथा अखिल नेपाल महिला संघकी अध्यक्ष थिइन्। तत्कालीन नेकपा एमालेका महासचिव स्वर्गीय मदन भण्डारीकी श्रीमती समेत रहेकी विद्या यसअघि जनसङ्ख्या तथा वातावरण र रक्षा मन्त्री समेत भइसकेकी छिन्। भण्डारी सन् 2016 का संसारका शक्तिशाली महिलाहरूको सूचीमा 52औं स्थानमा थिइन्। अहिले उनी गणतन्त्र नेपालको राष्ट्रपतिको भूमिकामा रहेकी छिन्। दोस्रो नम्बरमा सभामुख ओन्सरी घर्ती मगर। ओन्सरी घर्ती मगर नेपालको पहिलो महिला सभामुख हुन्। उनी 2072 असोज 29 गतेदेखि 2074 माघ 5 गतेसम्म सभामुख भएकी थिइन्। ओन्सरी माओवादी जनयुद्धकी कमान्डर पनि हुन्। जनयुद्धको थालनीको दिन होलेरी चौकी आक्रमणमा सहभागी दुई महिलामा उनी पनि एक थिइन्। रोल्पाको जङकोट 1 माडीचौरमा निम्न मध्यमवर्गीय मगर परिवारमा 2034 साल कार्तिक 28 गते उनको जन्म भएको हो। 2046 सालदेखि राजनीतिमा लागेकी उनी माओवादीले सङ्गठन गरेको पहिलो सुरक्षा दलमा रोल्पाका 4 जना महिलामध्ये एक हुन्। ओन्सरी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश नम्बर 5 की अध्यक्ष पनि हुन्। तेस्रो नम्बरमा प्रधान न्यायाधीश सुशीला कार्की। सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्ने पहिलो महिला सुशीला कार्की हुन्। उनी 2073 असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीश बनिन्। कार्कीको जन्म विक्रम सम्वत 2009 साल जेठ 25 गते मोरङ जिल्लाको शङ्करपुर विराटनगरमा भएको हो। कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको लागि परिचित छिन्। उनी विभिन्न प्रकरणमा समेत विवादमा आएकी थिइन्। महेन्द्र मोरङ क्याम्पसबाट बीए गरेकी थिइन्। बनारस हिन्दू विश्वविद्यालयबाट उनले राजनीति शास्त्रमा एमए गरेकी छिन्। सुरुवातमा उनी महेन्द्र बहुमुखी क्याम्पस धरानमा शिक्षण पेसामा आबद्ध थिइन्। 2035 सालबाट वकालत सुरु गरेकी उनी 2066 सालमा सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा प्रवेश गरिन्। उनी 2073 सालमा देशकै पहिलो महिला प्रधान न्यायाधीश बनिन्। चौथो नम्बरमा छिन् पार्टी अध्यक्ष पम्फा भुसाल। 2019 साल साउनमा अर्घाखाँची किमडाँडा आँपखोलामा पम्फा भुसालको जन्म भएको हो। विद्युत उपनामले चिनिने भुसालका 5 दिदीबहिनी र एक भाइ छन्। उनी साहिली हुन्। विक्रम सम्वत 2033 सालमा विद्यार्थी राजनीतिबाट राजनीतिक यात्रा सुरु गरेकी भुसाल 2050 सालमा संयुक्त जनमोर्चा नेपालको पहिलो अध्यक्ष बनिन्। 2051 सालमा माओवादीकी केन्द्रीय सदस्य बनेकी भुसाल अहिले सत्तारूढ दलकी स्थायी समिति सदस्य पनि हुन्। पूर्व मन्त्री समेत रहेकी भुसालले समाजशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। पहिलो संविधान सभा चुनावबाट प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत ललितपुर 3बाट विजयी संविधान सभा सदस्य समेत भएकी भुसाल मन्त्री समेत बनिन्। उनी अहिले पनि ललितपुरबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। पाँचौं नम्बरमा एआइजी डाक्टर दुर्गा थापा पुन। नेपाल प्रहरीमा डाक्टर दुर्गा थापा पुन पहिलो महिला एआइजी हुन्। यसअघि पार्वती थापा र विमला थापा 7 वर्षअघि डीआईजीमा बढुवा भएका थिए। उनीहरूको अवकाश सोही पदबाटै भएको थियो। दन्त चिकित्सकका रूपमा 2046 सालमा प्रहरी सङ्गठनमा प्रवेश गरेकी दुर्गा 2035को एसएलसी परीक्षामा बोर्ड थर्ड र छात्रतर्फ प्रथम भएकी थिइन्। कक्षा 8सम्म हङकङको गोर्खा हाई स्कुलमा अध्ययन गरेकी उनी काठमाडौँको कन्या माध्यमिक विद्यालयबाट एसएलसी परीक्षामा सहभागी भएकी थिइन्। अमृत साइन्स क्याम्पसबाट आइएससी गरेपछि उनले पाकिस्तानमा शिक्षा मन्त्रालयको छात्रवृत्तिमा bachelor of dental surgery BDS पढ्ने मौका पाएकी थिइन्। त्यसपछि दक्षिण भारतको चेन्नईबाट एमडीएस गरिन्। 2040 सालमा स्थापना भएको नेपाल प्रहरी अस्पतालमा इन्सपेक्टरको रूपमा प्रवेश गरेकी थापा अहिलेसम्म महिलाले प्राप्त गरेको उच्च तहमा पुगिन्। त्यसैगरी छैटौँ नम्बरमा महिला सिडिओ उषा नेपाल। उषा नेपाल 2046 सालको परिवर्तनपछि बनेको अन्तरिम सरकारमा भक्तपुरमा पहिलो महिला प्रमुख जिल्ला अधिकारी सिडिओ बनेकी थिइन्। स्थानीय विकासबाट आपूर्ति हुँदै गृह मन्त्रालयमा पुगेपछि उनी पहिलो महिला सिडिओ बनेकी हुन्। भक्तपुरपछि उनी ललितपुर, काठमाडौँ, पर्सा, बाँके, सोलुखुम्बु, मुस्ताङसम्म सिडिओ पदमा काम गर्न पुगिन्। सरकारी सेवाबाट रिटायर पश्चात पनि 2064को निर्वाचनमा निर्वाचन आयोगको आयुक्तमा उनी नियुक्त भइन्। आयुक्त हुने पहिलो महिला पनि उनी नै बनिन्। अहिले सेवानिवृत्त जीवन बिताइरहेकी छिन्। त्यसैगरी सातौं नम्बरमा उपप्रधानमन्त्री शैलजा आचार्य। शैलजा आचार्य नेपालकी पहिलो महिला उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसकी वरिष्ठ नेत्री हुन्। उनको जन्म इस्वी सम्वत 1944 मे 8मा मोरङ जिल्लाको विराटनगरमा भएको थियो। समाजशास्त्रमा स्नातकोत्तर तहसम्म अध्ययन गरेकी आचार्य नेपाली काङ्ग्रेसका नेताद्वय बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाकी भान्जी हुन्। आचार्यको निधन विक्रम सम्वत 2066 साल जेठ 29 गते उपचारका क्रममा शिक्षण अस्पतालमा भएको हो। 2055मा गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारमा शैलजा देशकै पहिलो महिला उपप्रधानमन्त्री बनेकी थिइन्। आठौं नम्बरमा प्रदेश प्रमुख अनुराधा कोइराला। अनुराधा कोइराला पहिलो महिला प्रदेश प्रमुख हुन्। देश सङ्घीयतामा गए पछाडि कोइरालालाई 2074 माघ 3 गतेदेखि 2076 कार्तिक 17 सम्म प्रदेश 3 को प्रमुख बनिन्। उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने माइती नेपाल नामक उनी आबद्ध गैर सरकारी संस्था छ। शाही शासनकालमा उनी महिला तथा समाज कल्याण मन्त्री बनेकी थिइन्। अनुराधाको जन्म सन् 1941को 14 अप्रिलमा ओखलढुङ्गामा भएको थियो। उनी अहिले सामाजिक क्षेत्रमा सक्रिय छिन्। नौौं नम्बरमा सगरमाथा आरोही पासाङ लामो शेर्पा। स्वर्गीय पासाङ लामो शेर्पा सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला हुन्। उनले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरिन्। शेर्पाको जन्म सोलुखुम्बु जिल्लाको चौरीखर्क लुक्ला सुर्के 4मा 2017 साल मङ्सिरमा भएको थियो। नेपाल सरकारले उनलाई 2059 साल वैशाख 10 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। उनको निधन 32 वर्षको उमेरमा 2050 साल वैशाख 10 गते सगरमाथा आरोहण गरेकै दिन भएको थियो। दशौं नम्बरमा विश्व च्याम्पियन मीरा राई। भोजपुरकी मीरा राई राष्ट्रिय च्याम्पियन हुँदै अन्तर्राष्ट्रिय स्तरमा च्याम्पियन हुन सफल नेपाली महिला खेलाडी हुन्। विश्व अल्ट्रा म्याराथनमा आफूलाई स्थापित गर्दै आएकी नेपाली धाविकाको रूपमा उनले आफ्नो नाम दर्ज गराएकी छिन्। माओवादी पूर्व लडाकु रहेकी उनी सेना समायोजनका क्रममा अयोग्य ठहरिएकी थिइन्। सन् 2015मा फ्रान्समा सम्पन्न 80 किलोमिटरको विश्व म्याराथनमा पहिलो भएर उनले नेपालको झण्डा फहराइन्। मीरा निरन्तर 12 घण्टा 32 मिनेट 12 सेकेन्ड दौडेर विश्व च्याम्पियन बनिन्। हङकङमा 50 किलोमिटरको एसियन च्याम्पियन सन् 2014मा, इटलीमा 57 किलोमिटर र नर्वेमा 80 किलोमिटरको अल्ट्रा म्याराथन च्याम्पियन बनेर उनी अन्तर्राष्ट्रिय सञ्चार माध्यमको प्राथमिकतामा परिरहेकी छिन्।